अपरिचित यात्राको साथमा।
हिमस्टारका घरायसी सामानहरू।
हिमस्टार, प्राइस सोचे जस्तै, सामान खोजे जस्तै।
नमस्कार, स्वागत छ तपाईलाई अपरिचित यात्रामा। म विवेक रेग्मी। दर्शकवृन्द, एक व्यक्ति दुई व्यक्तित्वको दोभान हुन सक्छ, तर सधैँ उसको एउटा पाटो ओझेल पर्छ र एउटा पाटोले मात्रै चर्चा पाइरहेको हुन्छ। यो कार्यक्रममा हामी चर्चित व्यक्तित्वको ओझेल परेको पाटोलाई यहाँहरू सामु प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीले छनौट गरेका छौँ तपाईँ आम दर्शकले पत्रकारको रूपमा चिन्नुभएको रविन्द्र मिश्रलाई। नाम रविन्द्र मिश्र, जन्म विक्रम सम्वत 2022, काठमाडौँ। बाबु मनोज बाबु मिश्र, आमा रमला मिश्र। शिक्षा अङ्ग्रेजी, पत्रकारिता र अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर। सन्तान एक छोरा एक छोरी। पत्रकारिता सुरु स्वतन्त्र लेखन 2045 सालतिरबाट। पत्रकारिता अनुभव नेपाल टेलिभिजनमा आबद्ध विक्रम सम्वत 2046। पाकिस्तानको the news international दैनिकमा आबद्ध विक्रम सम्वत 2048। कार्यक्रम उत्पादक बीबीसी नेपाली सेवा 2050। कार्यक्रम उत्पादक बीबीसी अङ्ग्रेजी सेवा 2058। विभिन्न पत्र पत्रिकामा नियमित स्तम्भकार। हाल बीबीसी नेपाली सेवाका प्रमुख। हो, यसै गरी चिन्नु भएको छ तपाईँले रविन्द्र मिश्रलाई। तर उनको परिचय यतिमा मात्रै सीमित छैन। उनलाई पत्रकार मात्रै भन्यो भने उनीमाथि अन्याय हुन सक्छ। त्यसैले आजको यो कार्यक्रममा हामीले समाजसेवामा उनले पुर्याएको योगदान र अभिनयप्रतिको उनको चासोको विषयलाई यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ समाजसेवामा उनले पुर्याएको योगदानको चर्चाबाट। डेढ दशकभन्दा बढी बीबीसी नेपाली सेवामा काम गरेका रविन्द्र मिश्रलाई धेरैले आवाजबाटै चिन्छन्। चोटिला प्रश्न र प्रभावकारी प्रस्तुतिका कारण धेरैको प्रशंसा बटुलेका यिनै मिश्र समाजसेवा अर्थात् कल्याणकारी क्षेत्रमा पनि व्यस्त छन् भन्ने चाहिँ कमैलाई थाहा हुन सक्छ। हुन त किशोर अवस्थामा गायक बन्ने धोको थियो यिनीसँग, तर स्वरले साथ नदिएपछि पत्रकारितातर्फ होमिएका रहेछन्। पत्रकारिता क्षेत्रमा निकै लोकप्रियता कमाएका मिश्र पत्रकारितामा जति रमाउँछन् त्योभन्दा बढी कल्याणकारी काममा रमाउँछन्। सानैदेखि दुखी र असहायको सहयोग गर्न पाउँदा खुसी हुने मिश्र अध्ययनका क्रममा पाकिस्तान बस्दा दुखीहरूलाई सहयोग गर्ने मुस्लिम संस्कृति र त्यहाँको वातावरणबाट प्रभावित भएका रहेछन्। बेलायतमा छँदा नेपाली युवाहरूमाझ नेपालको अवस्थाबारे हुने गरेको छलफलले यिनलाई समाजसेवाको क्षेत्रमा केही गर्नुपर्छ भन्ने निष्कर्षमा पुर्यायो र मिश्रकै पहलमा हेल्प नेपाल नामक संस्था जन्मियो।
केही गर्न सकिन्छ कि भन्ने किसिमको सोचाइ आयो र Help Nepal Network 1 pound a month fund for Nepal. सुरुमा हेल्प नेपाल नेटवर्क नेपालको लागि महिनाको 100 रुपियाँ कोष भन्छौँ हामी। र हाम्रो भनाइ अथवा त्यति बेला सुरु गर्दाखेरिको मेरो भनाइ कस्तो थियो भनेदेखि, ठिक छ, तपाईँ पार्टीमा जानुहोस्, तपाईँ नाच्नुहोस्, तपाईँ गाउनुहोस्, तपाईँ घुम्न जानुहोस्, तपाईँसँग राम्रो मोटर चढ्नुहोस्, राम्रो घरमा बस्नुहोस्, तर नेपालको बारेमा त्यति धेरै चिन्ता गर्नुहुन्छ भनेदेखि तपाईँले महिनाको एक बोतल बियर मात्रै कम खाइदिनुहोस्, अथवा 2 बट्टा चुरोट कम खाइदिनुहोस्, अथवा 2 प्लेट नेपालमा हो भने 2 प्लेट मोमो कम खाइदिनुहोस्, अथवा केही कप चिया कम खाइदिनुहोस्। त्यो त जसले पनि गर्न सक्छ नि, त्यो गर्न त त्यति गाह्रो हुँदैन। त्यसो गर्दाखेरि के भयो भने मान्छेलाई त एकदमै समाजको लागि गर्नै पर्छ भनेर दबाब दिएको जस्तो पनि नहुने, तर सबै मान्छेभित्र त्यो गर्नुपर्छ भन्ने भावना विकसित पनि हुने। त्यसो भएपछि हामीले Help Nepal Network 1 pound a month फन्ड फर नेपाल भनेर केही समान विचारधाराका साथीहरूसँग कुरा भयो र खास गरी यहाँ अरुण सिंह बस्नेत भन्ने चाबेलमा मेरो साथी हुनुहुन्छ, जोसँग हामी सहयात्रा गरिराखेको छौँ हेल्प नेपालमा सुरुदेखि नै। उहाँसँग छलफल भयो र उहाँ चाहिँ साह्रै नै प्रेरणादायी व्यक्ति, उहाँको बुवा पनि त्यस्तै, उहाँ पनि त्यस्तै, असाध्यै प्रेरणादायी यो सामाजिक काममा। अनि उहाँसँग कुरा भएपछि ल गरौँ भनेर भन्नुभयो। अनि हामी मिल्यौँ, अनि साथीहरू अरू भेट हुन थाले, अनि सबै मिलेर हामीले सबै मान्छेहरूलाई चाहिँ सिर्फ 100 रुपियाँ दिनुहोस् अथवा 1 पाउन्ड दिनुहोस् भनेर सुरु गऱ्यौँ।
विश्वका 25 भन्दा बढी राष्ट्रमा सञ्जाल फैलिएको हेल्प नेपालका संस्थापक अध्यक्ष हुन् मिश्र। हेल्प नेपाल अहिले नेपालका 30 भन्दा बढी जिल्लामा शिक्षा र स्वास्थ्यको क्षेत्रमा सक्रिय छ। विद्यालयको भवन निर्माणदेखि पुस्तकालय र अन्य सहयोग उपलब्ध गराउँदै आएको छ यिनको संस्था हेल्प नेपालले।
अहिले हाम्रो एउटा मूल अभियान भनेको e library, electronic library project छ। यो चाहिँ नेपालमा हेल्प नेपालले नै सुरु गरेको हो, दाङमा स्थापना गरेर 2007 सालमा। अहिले हामीले 16वटा ई लाइब्रेरी बनाइसकेका छौँ। यो ई लाइब्रेरी यस्तो राम्रो कन्सेप्ट रहेछ, विद्यार्थीहरूले कम्प्युटर पनि चलाउन जान्ने, तर साथमा त्यो कम्प्युटरले रिसोर्स सेन्टरको रूपमा काम पनि गर्ने। त्यसमा सबै भएभरको जति उपलब्ध मटेरियल छ सबै लगेर अपलोड गरिदियो, 10वटा 12वटा कम्प्युटर राखिदियो, अनि विद्यार्थीहरूले कम्प्युटर चलाउन पनि जान्ने भए, त्यसले लाइब्रेरीको काम पनि गर्ने भयो, किनभने त्यो परम्परागत पुस्तकालय कति गाउँहरूमा छैन होइन। अनि त्यसरी ई लाइब्रेरी चाहिँ हामीले म्यासिभ अभियानको रूपमा अगाडि लगिरहेका छौँ। अहिले एनसेल र सेभ the चिल्ड्रेनले हामीलाई यही 1.5-2 महिनामा अब अर्को 5वटा ई लाइब्रेरी हामी इस्टाब्लिस गर्दैछौँ, भनेपछि 22वटा ई लाइब्रेरी हुन्छ। बृहस्पति स्कुलसँग मिलेर हामीले एउटा ट्रेनिङ सेन्टर बनाएको छौँ अघि। यो सबै भोलन्ट्री।
हेल्प नेपालले विकटका जिल्लाहरूमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नेदेखि लिएर अस्पताल निर्माणसम्मका काम गरिरहेको छ।
विभिन्न ठाउँमा हामीले अब स्वास्थ्य यो शिविरहरू चलायौँ र अहिले मुगुको सबभन्दा खुसी लाग्ने कुरा चाहिँ मुगुको मुरुमा भन्ने एकदम विकट गाउँमा हामीले एउटा हेल्थ पोस्ट गएको 5-6 वर्षदेखि चलाइराखेका छौँ, सबै आफैले प्रयास गरेर। त्यहाँ हामीले डक्टर पनि पठाएको छौँ होइन। डक्टर अरुणा उप्रेती, उहाँ पब्लिक हेल्थको एक्सपर्ट, उहाँले गएर सहयोग गरिदिनु भयो, विदेशी भोलिन्टियर गए। अहिले हामीले सर्लाहीमा अर्को हेल्थ पोस्ट बनाउँदैछौँ। त्यसको लागि अमेरिकामा पढिराखेका यङ स्टुडेन्ट, नेपाली स्टुडेन्टहरूले म्याराथन दौडेर पैसा उठाइदिए। हरिवंश मदन कृष्णजीले अमेरिका जाँदाखेरि आफ्नो सो गर्नुभयो, त्यसको केही पैसा हेल्प नेपाललाई दिनुभयो। त्यो पैसाले सर्लाहीमा हेल्थ पोस्ट बन्दैछ। अनि हाम्रो अर्को ठुलो मेजर प्रोजेक्ट भनेको चाहिँ अहिले धुरीखेलमा त्यहाँको स्थानीय जनताले र त्यहाँको त्यो एउटा स्कुलले, पञ्चकन्या निम्न माध्यमिक विद्यालय छ, उनीहरूले हामीलाई 4 रोपनी जग्गा हामीले भोगचलन गरुन्जेल हाइवेको छेउमा प्राइम लोकेसनमा उहाँहरूले ल गर तिमीहरू भनेर दिनुभएको छ र उहाँहरूको सहयोग, उहाँहरूको विश्वासले गर्दा हामीले अहिले त्यहाँ ठुलो एउटा बाल आश्रय बनाउँदैछौँ। त्यसमा 50-60 लाख खर्च भइसक्यो। सिल्ट भन्ने इन्जिनियरिङ कम्पनीले सबै डिजाइन फ्री गरिदिएको छ। बेलायतको एउटा साथी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई त्यसमा नि सहयोग गरिराख्नु भएको छ। हामी लागेका छौँ। स्विजरल्यान्डबाट भर्खर अस्ति एकजना आउनुभयो, उहाँ प्रभावित हुनुभयो र उहाँले $20,000 पठाइदिनु भयो। अहिले काम अब सुरु भइरहेको छ, मलाई लाग्छ अर्को एक वर्ष जतिमा कम्प्लिट हुन्छ होला।
अरूले गरिदेलान् भनेर आशा गर्नुभन्दा आफै केही गर्नुपर्ने र विदेशीको सहयोगमा चल्नुभन्दा नेपाली आफैमा नेपालीको सहयोगको लागि केही गरौँ भन्ने भावना जागृत गराउनु पर्छ भन्ने मान्यता भएका मिश्र मनोरञ्जन र विलासितामा गर्ने खर्चको थोरै हिस्सा मात्रै असहायको लागि छुट्याउन सके त्यो सार्थक र अर्थपूर्ण हुने बताउँछन्, जुन यिनको संस्थाको पनि मूल मान्यता हो।
साथीहरू मिलेर हामी जाँड खानु पऱ्यो भनेदेखि 1500, 1000, 2000 झिकेर हल्ला गरेर जाँड खाएर मस्ती गरेर गर्दाखेरि यति पनि मन दुख्दैन। तर तपाईँलाई कसैले माग्न आयो, अति आवश्यक कामको लागि 2000 माग्न आयो भने ओहो 2000 नि दिने र 500 600 दिए पुग्दैन र अथवा त्यति पनि दिनुपर्छ र भन्ने भावना अधिकांश मान्छेमा आउँछ। त्यो आफूभित्रको लोभसँगको जुन द्वन्द्व हुन्छ नि, त्यसलाई हरेक मान्छेले जित्ने प्रयास गर्नुपर्छ भन्ने हाम्रो धारणा हो र हामी आफू पनि त्यो प्रयास गर्छौँ। हामीले सबै गर्न सक्यौँ भन्ने कुरा हुँदै होइन, तर अलिकति प्रयास चाहिँ गर्नुपर्छ।
हुन त पत्रकारिताले नै चिनायो र तत्काल जागिर नै छाडेर समाजसेवामा लाग्ने अवस्था पनि छैन, तैपनि सामाजिक कार्यमा असाध्यै रमाउने मिश्र पत्रकारिता र समाजसेवा अर्थात् कल्याणकारी काममध्ये एक छान्नु पर्यो भने कल्याणकारी क्षेत्र नै रोज्छन्।
नेपाल फर्किरहेको जस्तो म 14-15 वर्ष बेलायत बसेँ है कि, मेरो छोराछोरी त्यहीँ जन्मेका, सबैले फर्किनु हुँदैन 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 यस्तो छ देशको स्थिति भनेर भन्थे। तर फर्किनुको एउटा मूल एउटा मेजर डिसिजन मैले त्यहाँनिर निर्णय, म यहाँ धेरै सम्पन्न परिवारको मान्छे होइन कि, तैपनि म फर्किन्छु भनेर फर्किएँ, किनभने यही कुरालाई प्रवर्धन गरौँ भन्ने भावनाले फर्किया हो। अहिले मैले जागिरै छोड्न सक्ने स्थिति चाहिँ छैन र म कैयौँ यहाँका कल्याणकारी गतिविधिमा संलग्न व्यक्तिहरू जस्तो पूर्ण रूपमा त्यागी हुन सकेको छैन। त्यागी हुन सकेको भए खुसी हुन्थ्यो होला, तर त्यो जागिर र यसमा छान्नु पर्यो भनेदेखि निश्चित रूपमा त्यसमा शङ्कै छैन, मैले छान्ने क्षेत्र भनेको कल्याणकारी क्षेत्रको प्रवर्धन नै हो।
कुराकानीका क्रममा पनि यिनी पत्रकारिताका कुराभन्दा सामाजिक क्षेत्रको बारेमा छलफल गर्दा बढी रमाउँछन् र यिनीसँग समाजसेवा अर्थात् कल्याणकारी कामको बारेमा केही बेर भलाकुसारी गर्ने जो कोहीले समाजसेवाप्रतिको यिनको लगाव सहजै थाहा पाउन सक्छ। दर्शकवृन्द, रविन्द्र मिश्रको दिनचर्या समाजसेवामा मात्रै पनि सीमित छैन। पत्रकारिता र समाजसेवामा उत्तिकै समय दिन भएका मिश्रले पछिल्लो समय अभिनय पनि गर्न थालेका छन् र उनी साहित्यमा पनि रुचि राख्छन्। एकैछिन त्यसको बारेमा चर्चा गरौँ। मिश्रको जीवनको धेरैले थाहा नपाएको अर्को पक्ष हो अभिनयप्रतिको यिनको रुचि। सानैदेखि कलाकारितामा विशेष चासो दिने मिश्रसँग चलचित्रमा अभिनय गर्ने निकै ठुलो धोको थियो। धेरै पहिलेदेखिको यिनको धोको अहिले आएर पुरा भएको छ। पत्रकारिता र कल्याणकारी कार्यबाट फुर्सद निकालेर अहिले यिनी चलचित्रको अभिनयमा व्यस्त बनेका छन्, त्यो पनि नायकको भूमिकामा।
मलाई सिनेमा खेल्छु भन्ने मनमा थियो र मैले केही साथीहरूलाई म एउटा सिनेमा चाहिँ पक्का गर्छु भनेर भनेको थिएँ। त्यही सिलसिलामा केही समय अगाडि मन्थली जाँदाखेरि केदार शर्मा कवि पत्रकार हुनुहुन्छ, उहाँलाई चाहिँ मैले हाम्रो अनौपचारिक कुरा हुँदाखेरि उहाँ डकुमेन्ट्री नै बनाउने अनि मलाई पनि एउटा सिनेमा चाहिँ गर्ने रहर छ भनेर भनेको थिएँ। त्यति बेला केही पनि भन्नु भएन उहाँले। अनि फर्केर आएको केही दिनपछि उहाँले मलाई फोन गर्नुभयो। फोन गरेर के भन्नुभयो भनेदेखि तपाईँले अस्ति यस्तो कुरा भन्नुभएको थियो, हामीले चाहिँ एउटा हाइवे भन्ने सिनेमा बनाउँदैछौँ, दीपक रौनियार जसले पहिला डकुमेन्ट्रिजहरू बनाउनु भएको छ र यो कथा मिठो सारङ्गीको बिबिसीले प्रड्युस गरेर ड्रामा पनि धेरै समय प्रड्युस गर्नुभयो, उहाँले निर्देशन गरेर फिल्म बनाउँदैछौँ र यङ एनर्जेटिक केटाहरू हुनुहुन्छ, राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ र एउटा रोल थियो, त्यो चाहिँ हामीले राजेश हमालजीलाई अफर गरेका थियौँ। अनि राजेश हमालजीले चाहिँ विभिन्न कारणले गर्दा सकिराख्नु भएको छैन, तपाईँ इच्छुक हो भनेर भन्नुभयो। अनि त्यो कुरा भयो, अनि रोलको कुरा भयो, अनि रोल पनि मलाई चित्त बुझ्यो। चित्त बुझेपछि ल त गरौँ भनेर सुरु गरियो। अहिले सुटिङ भइराखेको छ।
धमाधम छायाङ्कन भइरहेको हाइवे नामक चलचित्र आउने दशैं तिहार ताका रिलिज हुँदैछ। नायक राजेश हमालले अभिनय गर्ने तय भएको चलचित्रमा चलचित्र निर्माता र निर्देशकले मिश्रलाई छानेका छन्। हामीसँगको यो बसाइमा मिश्रले चलचित्रमा आफ्नो भूमिकाबारे पनि केही सुनाए।
हाइवे चाहिँ कस्तो हो भनेदेखि त्यसमा समाजका सम्बन्धहरूलाई चित्रण गर्न खोजिएको छ र हाइवे चाहिँ त्यसलाई एउटा बाँध्ने डोरी हो। त्यसमा समलिङ्गी चरित्रहरू छन्, त्यसमा एउटा विदेशमा सेनामा काम गर्ने लाउरे हुनुहुन्छ, लाउरेको श्रीमतीको सम्बन्धको कुरा छ, त्यसमा युवा भर्खरका युवा युवतीको प्रेमको सम्बन्धको कुरा छ। र मेरो हकमा कुरा गर्दाखेरि चाहिँ पेसाले म एकजना डाक्टर हुँ फिल्ममा र विदेशबाट त्यसै गरी नेपालमा केही गर्नुपर्छ भनेर श्रीमतीको इच्छा नभई नभइकन फर्केर आएको मान्छे, अनि नेपाल आएपछि अलिकति श्रीमतीको परिवारले मेरो परिवारले श्रीमतीलाई स्वीकार नगरिदिएको र श्रीमतीको र मेरो बिचमा एउटा तनावपूर्ण एक्लोपनलाई चित्रण गर्न खोजिएको। सँगै त छ, सँगै हुँदा हुँदै पनि कति एक्लो छ मान्छेहरू, कति नितान्त एक्लिएका छन् यो समाजमा। हेर्दाखेरि बाहिर त्यो देखिँदैन, तर भित्री रूपमा कसरी एक्लिएका छन् भन्ने त्यो एक किसिमको तनावपूर्ण सम्बन्धलाई चित्रण गर्न खोजिएको छ।
चलचित्रमा अभिनय बाहेक साहित्यका पनि अनुरागी हुन् मिश्र। नियमित स्तम्भ बाहेक खास गरी निबन्ध र कविता लेख्ने मिश्रका कुनै साहित्यिक कृति त सार्वजनिक भएका छैनन्, तर विभिन्न समयमा पत्र पत्रिकामा कविताहरू छापिएका छन्। कुराकानीकै क्रममा कविताको प्रसङ्ग निस्किएपछि मिश्रले आफ्ना केही कविता पनि सुनाए हामीलाई।
यो चाहिँ मेरो देश हो, यो कविताको शीर्षक। र म लन्डनमा हुँदाखेरि त्यही अघि पनि मैले भने, नेपाल फर्किनु हुँदैन भन्ने नै सबैको भनाइ त्यही नै थियो। नेपाल यस्तो स्थितिमा छ, त्यति बेला त झन् द्वन्द्वको समय थियो, अनि नेपाल त फर्किनै हुँदैन, फर्किँदै हुँदैन भन्ने होइन। अनि मलाई सधैँ फिल हुने कुरा चाहिँ के भनेदेखि यहाँ म मूल रूपमा झन्डै झन्डै सुकुलमै हुर्केको मान्छे हुँ होइन, र यहाँ बस्दाखेरि सुकुलमै बसे पनि त्यो भावना, त्यो मनको खुसी जहिले पनि भिन्न हुँदो रहेछ। र बाहिर बस्दाखेरि तपाईँको जहाँ अध्यागमनले सधैँ तपाईँलाई कस्न खोजिराखेको छ, यस्ता मान्छे नआइदिउन् भनेर नीति बदल्न खोजिराखेको छ, अब त्यो ठाउँमा जति नै बसे पनि भित्र मनमा चाहिँ खुसी नभएको कैयौँ मान्छेहरूले, नेपालीहरूले नै महसुस गर्छन् र मलाई पनि त्यो महसुस हुन्थ्यो। र त्यो now now भन्ने सन्दर्भमा लेखिएको कविता हो यो। कविताको शीर्षक मेरो देश। गोलीहरू हावामा उड्छन्, गोलीहरू हावामा उड्छन्, बाटा बाटामा गोलाहरू गुड्छन्, मानिसहरू एक अर्कासँग मुस्कुराउँदैनन्, एउटा अनौठो मौनता छाएको छ हाम्रा पहाडहरूमा। एउटा अनौठो मौनता छाएको छ हाम्रा पहाडहरूमा। तपाईँ घुमाउरो बाटोमा पीडा पखाल्दै हिँड्ने एक्ला भरिया देख्नुहुन्न, भिरपाखामा निष्फिक्री बतासिने बैंस देख्नुहुन्न। विश्वास घातमा परिणत भएको छ, रङ्गहरू बदलिएका छन्, रङ्गहरू बदलिएका छन्, ती निलाबाट राता भए, राताबाट सब सेता भए, पीर पीडा र रङ्ग गुमाएका विधुवाहरू बाहेक केही देखिँदैन। अनौठो मौनता छाएको छ हाम्रा पहाडहरूमा। अनि मेरा मित्रहरू भन्छन्, अनि मेरा मित्रहरू भन्छन्, तिमी नफर्क, कुनै हालतमा नफर्क, देश युद्धमा छ। अनि मेरा मित्रहरू भन्छन्, तिमी नफर्क, कुनै हालतमा नफर्क, देश युद्धमा छ। सायद ती बुझ्दैनन्, यदि म हरेक दिन चुनावी मुद्दा बन्छु भने, यदि सीमाहरू मलाई नै बाँध्न कसिन्छन् भने, म सदाका लागि अआमन्त्रित पाहुना बन्छु भने, मेरा मित्र तिमीले बुझ्नुपर्छ, तिमी तिम्रो देशमा सिर्फ एकपल्ट मर्छौ, तर म पराया माटोमा हरेक दिन मरिरहेको हुन्छु। त्यति नै।
दर्शकवृन्द, रविन्द्र मिश्र पत्रकार हुन्, उनी समाजसेवी पनि हुन् र अभिनय र साहित्यमा पनि त्यत्तिकै चासो राख्छन्। उनलाई सबैभन्दा नजिकबाट चिन्ने उनकी श्रीमती सारिका मिश्रको नजरमा चाहिँ मिश्र के चाहिँ बढी हुन् त? एकैछिन श्रीमती मिश्रसँग कुराकानी गरौँ। मिश्रको सहयोगी भावनाको प्रशंसा गर्छिन् श्रीमती सारिका मिश्र। जुनसुकै काममा लागे पनि त्यसमै दत्त चित्त हुने र फत्ते नगरी नछाड्ने श्रीमानको स्वभावबाट सबैभन्दा बढी प्रभावित छिन् श्रीमती मिश्र। रविन्द्र मिश्रको सबैभन्दा बढी मनपर्ने स्वभाव कुन हो भन्ने हाम्रो प्रश्नमा पनि श्रीमती सारिका मिश्रले त्यही जवाब दिइन्।
जुनै पनि काममा उहाँले हाल्नुभयो भने जुनै पनि काममा त्यसलाई 100% दिने, उहाँको सबभन्दा मलाई मनपर्ने स्वभाव चाहिँ त्यही नै हो। 100% कुनै पनि उहाँले कल्याणकारी काममा हात हाल्नुभयो, त्यो उहाँले मन लगाएर 100% त्यसमा लगाएर काम गर्नुहुन्छ। त्यस्तो या अन्य कुनै पनि काम उहाँले गर्नुभयो भने, लेखन कार्य नै होस्, पत्रकारिता होस्, कल्याणकारी काम होस्, 100% उहाँको लगाउनुहुन्छ उहाँले।
अनि माया नि।
माया होस्, छोराछोरीलाई होस्, सबैको लागि उहाँको त्यो 100% नै एफर्ट, उहाँको प्रयास हुन्छ। त्यो चाहिँ मलाई असाध्यै मनपर्छ उहाँको।
त्यसो भए सबैभन्दा मन नपर्ने बानी नि
त्यसैबाट निक्लिन्छ अति मन नपर्ने पनि, किनभने त्यस 100% दिएपछि त टाइम अलिकति कम भयो मेरो लागि। कल्याणकारीतिर 100% समय खेर जाँदा, खेर त नभए समय दिँदाखेरि त यतापट्टि अलिकति घर परिवारलाई थोरै कम समय हुन्छ।
आफूले चिनेदेखि नै पत्रकारकै रूपमा पाएकोले श्रीमानलाई पत्रकार नै होइनन् भन्न त सक्दिनन् यिनी। तर मिश्रले दिने समय, रुचि र चासोको आधारमा भने पत्रकार भन्दा बढी सामाजिक अभियन्ताकै रूपमा पाउँछिन्।
उहाँले चाहनुभयो भने त पत्रकारितालाई छेउ लगाएर कल्याणकारी कामतिरै सायद बढी नै त्यतातिर जाउँ जस्तो उहाँको। अब जस्तो बाटोमा हिँड्दा पनि यहाँले उहाँसँग तपाईँ हिँड्नुभयो भने कोही अब उहाँलाई त्यस्तो अशक्त, कोही अब गरिब यस्तो देख्नुभयो भने उहाँको त्यतातिर ध्यान गइहालेको हुन्छ। थापाथलीबाट जाँदाखेरि त्यहाँ त्यो पुलमुनिका बच्चाहरू जो हुन्छन् उहाँको गाडी देख्ने बित्तिकै झुम्मेर आइहालेको हुन्छ। उहाँको गाडी देख्ने हाम्रो गाडी देख्नै हुँदैन, झुम्मेर आइहाल्छ। किनभने उहाँले चाहिँ त्यो ढोकाको झ्याल खोलेर कसैले 5 पैसा केही दिएको हुँदैन, उहाँले चाहिँ दिइहालेको हुन्छ त्यो बच्चाहरूलाई पैसा। र यहाँ बाटोमा हिँड्दा पनि त्यस्तो चाहिँ उहाँले धेरै नै गरेर देखाएको छु मैले।
मिश्रले अभिनयतर्फ देखाएको रुचि हेर्दा श्रीमती सारिकालाई उनी कलाकार नै हुन् जस्तो लाग्छ। पछिल्लो समय चलचित्रमा अभिनय थालेपछि मिश्रले छायाङ्कन भएको दिन घरमा आएर श्रीमतीलाई बेली विस्तार लगाउँछन्। श्रीमती मिश्रसँग रविन्द्र मिश्रको बारेमा केही बेर कुराकानी गरेपछि जो कोहीलाई रविन्द्र मिश्र पत्रकार भन्दा बढी सामाजिक अभियन्ता र कलाकार नै हुन् कि जस्तो लाग्छ। दर्शकवृन्द, मानिसका जीवनमा केही त्यस्ता क्षणहरू हुन्छन् जुन क्षणले उसलाई घचघचाइरहेको हुन्छ, जुन क्षण उसलाई अविस्मरणीय लाग्छ र चाहेर पनि भुल्न सक्दैन। रविन्द्र मिश्रको जीवनमा के त्यस्ता क्षणहरू छन् जुन उनलाई अविस्मरणीय लाग्छन्? एकैछिन उनका जीवनका ती अविस्मरणीय क्षणहरूको बारेमा चर्चा गरौँ।
जीवन भोगाईका हरेक अनुभवलाई सकारात्मक रूपमा व्याख्या गर्न चाहने मिश्र आफूले भोगेका कुनै पनि क्षणलाई दुखद क्षणको रूपमा सुनाउन चाहँदैनन् र धेरै समय पत्रकारितामै बिताए पनि अविस्मरणीय क्षण सम्झनु पर्यो भने कल्याणकारी काममा मिलेको सफलता नै पहिले सम्झन्छन्। नेपालीको सहयोगका लागि हेल्प नेपाल मार्फत महिनाको 100 रुपियाँ सहयोगको अभियान चलाएका मिश्रले सिद्धार्थ राणाबाट जब 1 करोडको सहयोग पाए त्यो क्षण यिनी कहिल्यै बिर्सन सक्दैनन्।
सिद्धार्थ राणाले 1 करोड दिनुभयो, त्यो बेलामा असाध्यै खुसी लागेको थियो, किनभने त्यसपछि चाहिँ अब हामी लामो समयसम्म काम गर्न सक्ने स्थितिमा भयौँ, किनभने प्रशासनिक कोषको लागि अक्षय कोष स्थापना भयो, 25 जना अरू नेपालीहरूले दिइसक्नु भएको छ। र फेरि मलाई असाध्यै खुसी लागेको एउटा पक्ष के भनेदेखि मान्छेहरूले यहाँ 51,000को चेक दिएर पत्रिकालाई बोलाएर फोटो खिचेर छपाउँछन् होइन, उहाँले 1 करोडको त्यो हामीलाई पैसा दिँदाखेरि पहिलो कुरा त पत्रिकामा आउनै मान्नु भएको थिएन, बडो मुस्किलले मैले उहाँलाई विश्वास दिलाएँ कि अरूलाई नै प्रेरित गर्नुपर्छ भनेर। दोस्रो कुरा एउटा कोठामा चेक 1 करोडको चेक हामीलाई दिनुभयो उहाँले।
यस बाहेक कलाकारितामा विशेष रुचि भएकोले क्याम्पस अध्ययनको सुरुवाती दिनमा विभिन्न प्रतिस्पर्धाहरूमा भाग लिएको क्षण पनि ताजा भएर आउँछ यिनको मस्तिष्कमा।
म सानोमा नाटकहरू खेल्थेँ स्कुलमा, डोटी र दार्चुलामा म पढेको, अनि नाटकहरू खेल्थेँ, अनि यहाँ काठमाडौँमा पढ्दाखेरि पनि खेलेका थिएँ। अनि कलेज लेभलसम्म पनि त्यो अलिकति जारी भयो। प्रकाश सायमी जो फिल्म निर्माता पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, गजबको रेडियो प्रस्तोता पनि हुनुहुन्छ, उहाँ मेरो एकदम मिल्ने साथी। उहाँ र म भएर हामी अन्तर क्याम्पस प्रहसन प्रतियोगितामा पनि भाग लिएका थियौँ। हामीले रत्नराज्य लक्ष्मी क्याम्पसबाट भाग लिएको, सरस्वती क्याम्पसबाट त्यति बेला सन्तोष पन्त आउनुभएछ, त्यसो हुनाले हामी हार्यौँ। अघि
आफूले पाएको सफलताको श्रेय श्रीमतीलाई दिन चाहने मिश्रले हामीसँगको यो बसाइमा पटक पटक श्रीमती सरिका मिश्रको प्रशंसा गरे र कल्याणकारी क्षेत्रमा लाग्न सधैँ प्रेरित गरिरहने भन्दै श्रीमतीसँगै जोडिएको एउटा क्षणलाई पनि अविस्मरणीय क्षणको रूपमा साटे।
बिहा गरेको 10 वर्ष पुगेको थियो, अनि 10 वर्ष पुग्दाखेरि चाहिँ सबैले अब बेलायतमा सामान्यतया पार्टी गर्छन्, सबै साथीहरू बोलाउँछन्, रमाइलो गर्छन्, अब धेरै खर्च गर्छन् होइन। हामीले के गर्ने भन्दाखेरि मेरो श्रीमतीले के भन्यो भने राम्रो कामको लागि पैसा दिउँ न भनेर भने होइन। अनि हामीले राम्रो कामको लागि हामीले पैसा दियौँ र त्यो हेर्दाखेरि सानो कुरा होला, तर त्यस किसिमको जुन भावना मैले निरन्तर प्राप्त गरेको छु मेरो श्रीमतीबाट, र त्यो पर्टिकुलर मोमेन्ट भनौँ न, त्यस्तो किसिमको क्षण चाहिँ सम्भवतः बिर्सिन सकिँदैन।
अरूहरूलाई जस्तै यिनलाई पनि आफ्नो विवाह भएको क्षण अविस्मरणीय लाग्छ। आफू विदेशमै छँदा घर परिवारबाट चलेको बिहेको कुरालाई आफूले सहर्ष स्वीकार गरेको त्यो क्षण पनि सुनाए मिश्रले हामीलाई।
हाम्रो एकदम पक्का माघी विवाह, त्यति बेला म लन्डनमा थिएँ, उनी काठमाडौँमै थिइन्, भर्खर बिए सकेर जाँच सकेर बसेका थिइन्। अनि त्यसपछि कुरा चाहिँ कसरी भयो भने मेरो बहिनीले, मेरो अङ्कलको छोरीले उनको एकजना साथीको साथीलाई मेरो दाइलाई को लागि केटी खोजिरहेछ भनेर कुरा गरेर रहेछ। को भन्दाखेरि फलानु भन्ने कुरा भयो। अनि उनको साथीको साथीले उनको साथीलाई भनिन् त्यो कुरा। अनि उनको साथीले के भन्यो भने, ए ऊ त मेरो आमाको साथी, आमाको साथीको छोरा भने।
मेरो साथी चाहिँ, साथीको मुवा चाहिँ उहाँको मेरो ससुराको साथी, उहाँहरू दुईजना सँगै एउटै कलेजमा पढ्नु।
अनि त्यहाँबाट उनको साथीले आफ्नो आमासँग कुरा गरिन्। अनि उहाँले चाहिँ म कुरा गर्छु भनेर मेरो बुवासँग कुरा गर्नुभयो। अनि त्यसपछि हाम्रो फोटो, मेरो फोटो उता पठाइयो, उताको फोटो म कहाँ आयो। अनि अलिकति पारिवारिक कुराहरू माघी विवाहमा जुन स्वाभाविक हो ती कुराहरू भए। अनि हामीले फोनमा कुरा गर्न थाल्यौँ। अनि त्यसपछि हामीले फोनमा कुरा गर्न थालेको 1.5-2 महिनापछि म काठमाडौँ आएर बिहा भयो।
जे होस्, पत्रकारिता मार्फत धेरैको मन जितेका मिश्र पत्रकार त हुँदै हुन्। यसबाहेक कल्याणकारी क्षेत्रमा देखाएको चासो हेर्दा, सामाजिक अभियन्ता र अभिनयप्रतिको रुचि हेर्दा कलाकार नै हुन् जस्तो लाग्छ।
दर्शकवृन्द, हुन त रविन्द्र मिश्रलाई तपाईमध्ये धेरैले पत्रकारको रूपमा मात्रै चिन्नु भएको छैन होला, तैपनि आम दर्शकमाझ उनको परिचय पत्रकारकै रूपमा सीमित छ। त्यसैले आजको यो कार्यक्रममा हामीले उनका जीवनका अन्य पाटाहरूलाई उजागर गर्ने प्रयास गर्यौं। अर्को साता अर्को यस्तै व्यक्तित्वको ओझेल परेको पाटो लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।